आजको एनालाइसिस सेगमेन्टमा हामी मे 15को नेप्से एनालाइसिस गर्नेछौँ। आज पनि थ्री ब्ल्याक क्रो भन्दा पनि अर्को अब भोलि एकचोटि घट्यो भने चाहिँ डबल क्रो बन्ने प्याटर्न यहाँ निश्चित नै छ। अब भोलि चाहिँ एक दिन बढ्ला होइन, 5 दिन घटेर एक दिन, तर भोलि I think भोलि चाहिँ शुक्रबार हो, त्यस्तो छ। थ्री ब्ल्याक क्रोलाई पनि यहाँ मात खुवाइदिइसकेको छ नेप्सेले है। अब त्यस्तै छ नेप्सेको प्याटर्न। अब आज कारोबार रकम पनि घटिसकेको छ, 6.78 अर्ब आएको छ। ओएमपिएल सर्किटमा छ। युएलबिएसएल आज यसो भोल्युमले तङ्ग्राइदिइरहेको रहेछ। यो कम्पनी यहाँसम्म अब चाहिँ बढ्न सक्ने लगभग लगभग 50% डाउनमा थिए रहेछ। आरएसआई घटेर आएको रहेछ। आरएसआई हेरौँ है त, लगभग लगभग आरएसआई बाइङ जोनमा दिइरहेको रहेछ है त। बिएचपिएल बराई हाइड्रो पावर रह्यो होइन। अनि पछाडि बिएचपिएलको चार्ट नै राम्रो छ, तर कस्तो चार्ट हो, कस्तो चार्ट हो यो। अनि एसएचएल रह्यो, एसएचएल ओभरबार जोनमा गइसकेको छ, यसमा चाहिँ नपसेकै राम्रो अब। अनि एनएमआइसी आज त्यसो घटाएर बढाइदिइरहेछ। टिआरएच रह्यो, टिआरएच अझ यहाँ आरएसआई ल 20मा पनि आइसकेको रहेछ टिआरएच है, हामीले हेर्दै नहेरे। अनि क्रेस्ट माइक्रो लाइफ पनि त्यस्तै छ। अनि एचआइडिसिएलपी भयो, अनि एएनएलबी सनराइजको भयो, सिओआरबिएल खै आउने जोनमा छ कि जोशी हाइड्रो पावर, जिआरडिबिएल अब यो पनि आरएसआईको उता जोनतिर आइसक्छ है त। ल सिन्धु विकास ब्याङ्क 24मा आएको छ, अझै आउँछ सिन्धु, एसएआरडिबिएल, एससिपिडिबिएल अनि बिएचडिसी अनि एमएसएचएल, पिपिएल, न्यादी अनि बिपिसिएल, एमसिएचएल, एचएचएल सबै नै उस्तै छ है त। अनि टप टर्नओभरमा एसएचएल आएको रहेछ, अनि राधी आएको छ, अनि युपिसिएल आएको छ, एनजिपिएल आएको छ, एसएचपिसी आएको छ, क्रेस्ट आएको छ, एलबिबिएल आएको छ, एनआरएन आएको छ, बिपिसिएल अनि एनएमआइसी आएको छ। फेरि लाइन गयो। कसले दिला तिमीलाई माया, मैले दिए जस्तै। ल लाइन आएको छ है। अनि अब H020मा भोल्युम बढी आएर रहेछ है त। अनि एनजिपिएल रहेको छ। अनि यो चाहिँ ऊ भयो कुकिज स्टोर भएको कारणले हामी चार्ट चाहिँ हेर्नु भर्खर मिल्दैन, किनकि नेट नआएको कारणले गर्दा है त। युपिसिएल, राधी, एसएचपिसी, एचआइडिसिएलपी, एएचपिसी, एमएमएफएन यिनी चाहिँ बढी भोल्युम आयो। अनि आजको ग्रोथ हुने सेक्टरमा चाहिँ हाम्रो होटल इन्डेक्स आइदियो है त। ल आइदियो। होटल चाहिँ सबैभन्दा पिक ग्रोथमा छ। एसएचएल, टिआरएच, ओएचएल, सिटी, एचडिएल, जिसिजिएच। ट्रेडिङमा बिबिसी रहेको छ। अनि लुजर्समा एसटिसी, म्युचुअल फन्डमा एसएफएमएफ, एनबिएफ2, एसइएफएफ, एसएलएफसी, एनआइबिएलजिएफ, आरएमएफ2, एमएमएफ1, एलयुके, एनआइबिएलएसटिएफ अनि एनआइसिजिएफ2 रह्यो। अनि इन्भेस्टमेन्टबाट एचआइडिसिएल, निफ्रा अनि इएनएल रहेको छ।
लुजर्समा एनआरएन, सिएचडिसी, एथोए, सिआइटी रहेको छ। इन्भेस्टमेन्टबाट अनि माइक्रो फाइनेन्सबाट युएलबिएसएल, एएनएलबी, डब्लुएनएलबी, एसएचएलबी, आरएसडिसी र धेरै नआएर युएसएलबी, मातृभूमि, एसएलबिएसएल, एमएसएलबी, एसएलबिबिएल रह्यो माइक्रो फाइनेन्सबाट। ब्याङ्किङबाट एलएसएल, एसबिआई, एससिबी अनि सिजेडबिआइएल अनि एडिबिएल किनरमा छ। निका, पिसिबिएल, एचबिएल, एसबिएल, एनबिएल, एनएमबी अनि नबिल अनि एनआइएमबी अनि इबिएल। लाग्छ ब्याङ्कहरूको आरएसआई त झन् झन् थोरै पो आएको छ कि जस्तो लाग्छ मलाई त। निका हेरौँ त। निका, पिसिबिएल, एचबिएल, एसबिएल, एनआइएमबी, नबिल, एनआइएमबी, इबिएल। ब्याङ्कहरू पनि त्यस्तै छ। नन लाइफ हेरौँ। एनएमआइसी, आरबिसिएल, एनआइसिएल, एनएलजी, एनएलजी, एनएलजी हेर्नु त 24मा आएको छ, अब बढ्छ है। सालीको 23मा आएको छ है त। अनि एसजिआइसी अनि पिरिन अनि आइजिआई अनि एनआइएल अनि अरू रहेको छ। अनि लाइफ इन्सुरेन्सबाट क्रेस्ट, एनएलआइसिएल, आइएलआई अनि जिएमएलआई, एलआइसिएन, सिएलआई, एचएलआई अनि एसआरएनएलआई, एसआरएलआई, आरएनएलआई, एलआइसिएल, पिएमएलआई अनि एसजेएलआइसी रहेको छ। लाइफ इन्सुरेन्समा म्यानुफ्याक्चरिङमा ओएमपिएल, युएनएल, सोना रह्यो अनि बिएनएल अनि ओएनपिएलको पब्लिक सेयर देखाएको छैन। सर्वोत्तम अनि जिसिआइएल, त्यसै गरी शिवम अनि एचडिएल रहेको छ। अनि हाइड्रोमा चाहिँ बिपिएचपिएल, वरुण, एसएचपिसी, जिएलएच अनि एकेपिएल, टिपिसी, सिएचएल, युपिसिएल, इएचपिएल र आदि रह्यो। लुजर्समा जोशी, बिएचडिसी, एमएसएचएल अनि पिपिएल, न्यादी, आरसिक्लेस, युएलएचसी अनि युएसएचएल रह्यो। अब हाइड्रोपछि फाइनेन्समा एमपिएफएल रह्यो, पिआरएफएल, आरएलएफएल, सिएफसिएल, जिएमएफएल, जिएफएल, एसएफसिएल, जिएफसिएल, एनएफएस, एसआइएफसी अनि गुफल रह्यो हाम्रो फाइनेन्सबाट। अदर्सबाट एनटिसी रह्यो अनि बिबिसी, अब एमएलबिबिएल, सियुआरबिएल, जिआरडिबिएल, सिन्धु, एसएडिबिएल, एमएलबिएल, इडिबिएल, साइन, एलबिबिएल, जेबिबिएल अनि एससिटिबिएल रहेको छ। समग्रमा अब टर्नओभर आयो भने चाहिँ हरेक कुराले साथ दिनेछ। धर्को तानेर त्यति धेरै फाइदाजनक चाहिँ हुँदैन है। धर्को जति धर्को ताने पनि त्यस्तै नै हो हालत। जति आरएसआई हेर्नु त कति स्क्रिप्टहरू आरएसआई भन्दा तल आइसकेको छ। अब विदेशको मार्केट हुन्थ्यो भने यतिसम्म आउन दिने थिएनन् है। अब नेपालमा चाहिँ पैसा नभएको कारणले यस्तो हुन्छ। अब केही छैन, हामी चाहिँ दिनदिनै एनालाइसिस गरौँ, बाँच्दासम्म जिन्दगीको अन्तिम स्टेपसम्म पनि युट्युबमा भिडियो राखौँला है। त्यही नै छ आजको लागि। हस्, धन्यवाद।